नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले गर्न गइरहेका छौँ सिम्याटको फर्म फिलअप गाइड। र यो चाहिँ हाम्रो सिम्याटको अब भोलि फर्म भर्ने डेडलाइन छ। सो भोलिको लागि चाहिँ भनेर बनाएको हो है त। भोलिसम्म चाहिँ फर्म भरिसक्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले भिडियो बनाएको टु हेल्प you out है त। सो या सुरु गरौँ। अब हामीले अब गुगलमा जानु पऱ्यो होइन, सुरुमा एउटा ब्राउजरमा जानु पऱ्यो अनि त्यहाँ गएर सिम्याट के अरे एप्लिकेसन स्टेटसमा जानु पऱ्यो होइन। अनि यो आउने भयो नि त। सो यो आएपछि हामीलाई यस्तो देखाउँछ। अब यस्तो योसँग हाम्रो कुनै सरोकार भएन, यो चाहिँ हाम्रो लास्टमा काम लाग्छ, लास्टमा म भन्छु होइन। सो त्योभन्दा अगाडि चाहिँ सुरुमा यहाँ तलतिर मास्तिरपट्टि, मास्तिर है तलतिर होइन, सरी मास्तिरपट्टि चाहिँ यहाँ सिम्याट छ अनि यहाँ अप्लाई now छ, यहाँ थिच्ने है त। सो यहाँ अप्लाई नाउमा थिचेपछि चाहिँ यहाँ यस्तोवाला आउँछ। यो चाहिँ हाम्रो फर्म हो है त, यो चाहिँ हामीले भर्नुपर्ने हुन्छ होइन। सो यहाँ यस्तो यस्तो faculty of management, dean office यस्तो यस्तो लेखाएको छ होइन त। सो हामीले सुरुमा राइट साइडपट्टि टियुको लोगोको तलतिरपट्टि फोटो रिक्वायर्ड भनेको छ होइन त। फोटो चाहिन्छ एउटा भनेर भनेको, रिक्वायर्ड फर्मेट भनेको जेपिजी, जेपिइजी र पिएनजी मात्रै हाल्न पाइयो है त। सो यहाँ चुज फाइलमा थिच्ने अनि यहाँ एउटा फोटो, अब आफ्नो फोटो, मेरो यहाँ मेरै फोटो रहेछ, सो आफ्नो फोटो हाल्ने है त। सो भइहाल्यो, यसमा केटाको दुखाइ भएन। सेलेक्ट प्रोग्राममा अब तिमीहरूलाई कुन प्रोग्राम पढ्न मन लागेको, बिबिए भयो भने बिबिए, अनि त्यहाँबाट बिबिए पछि अब तिमीहरूको यहाँ कलेजहरूको नाम आउँछ होइन। कलेजहरूको नाम अब आफ्नो नजिकको कलेज चुज गर्ने, तर त्यही कलेजमा सेन्टर पर्छ भन्ने चाहिँ हुँदैन है फेरि। मतलब मैले यदि डिग्री क्याम्पस विराटनगर चुज गरेँ भने मेरो त्यही क्याम्पसमा गएर एक्जाम दिने हो मैले भन्ने हुँदैन। त्यसपछि टियुले फेरि अर्को नोटिस निकाल्छ उसको बारेमा, सिट प्लानिङको बारेमा, तिमीहरूको कहाँ सेन्टर पऱ्यो भनेर। सो नजिक नजिक नै पार्छ सकेसम्म, मतलब बुटवल छ भने अब काठमाडौँमा पार्दैन, बुटवलतिरको कुनै कलेजमा पार्छ। सो त्यस्तै गरी हुन्छ होइन। सो त्यही अनुसार चाहिँ चुज गर्नु होला है त। सो अब म चाहिँ अब आफ्नै कलेज चुज गरौँ होइन, शङ्करदेव क्याम्पस पुतली सडक भनेर चुज गर्छु। अनि नाम लेख्नु पऱ्यो, अब नेम इन ब्लक लेटर्स भनेको छ, अब नेम लेख्नु पऱ्यो SURAJ Neupane है त। अनि देवनागरीमा अब यहाँ सुरज न्यौपाने लेखाएको छ, अब यही लेखिदिने भयो। अब तिमीहरूलाई यदि यस्तो लेख्न आउँदैन भने चाहिँ अर्को ट्याबमा गएर चाहिँ युनिकोड नेपाली भनेर टाइप गर्नु, यस्तो आउँछ होइन, यस्तोवाला पेज आउँछ। अनि यहाँ टाइप इन युनिकोड भनेर भन्ने, अनि यहाँ बन्द गरिदिने। अनि यहाँ चाहिँ छ हाम्रो इङ्ग्लिसमा लेख्ने, यहाँ चाहिँ मतलब SURAJ Suraj लेख्ने। अब यहाँ इङ्ग्लिसमा जे लेखेँ त्यसको नेपालीमा यहाँ तलतिर देखाउँछ होइन, त्यही अनुसार गर्ने है त। अब सुरज न्यौपाने हो, न्यौपाने, अब न्यौपाने यस्तो लेखाएको छ, मैले इङ्ग्लिसमा यसरी नै लेख्छु कि, तर नेपालीमा फेरि ने उ प ने भनेर आयो होइन। सो यसलाई चाहिँ अब मिलाउनु पर्ने हुन्छ। अब यसलाई अब NYA UPAANE भयो भने चाहिँ मिल्छ है त। यो भयो भने चाहिँ ठ्याक्कै यहाँ मैले लेख्ने जसरी आयो, यसलाई चाहिँ सेलेक्ट गरेर कपी गरेर चाहिँ यहाँ गएर चाहिँ पेस्ट गर्ने भइहाल्यो नि त। जेन्डर भइहाल्यो। अनि इमेल एड्रेस चाहिँ अब तिमीहरूको लेख्नु पऱ्यो एउटा छुट्टै इमेल एड्रेस होइन। अब सपोज के हुन्छ, एउटा कुनै इमेल एड्रेस एकछिन है, कुन चाहिँ इमेल एड्रेस छ त मसँग अर्को, यसमा छ familyguy@gmail, okay यस्तो छ नि त। सो इमेल एड्रेसमा यो भयो। अनि मोबाइल नम्बरमा एउटा ऱ्यान्डमली मैले ऱ्यान्डमली लेखिदिएँ, तिमीहरूले अब आफ्नो मोबाइल नम्बर लेख्नु है त। अनि त्यसपछि अब आउँछ हाम्रो एड्रेस इन्फर्मेसन भनेर आउँछ। यहाँ चाहिँ तिमीहरू कहाँ बस्छौ यताउति भनेर लेख्ने हो होइन। सो यसमा खासै फरक पर्दैन, यसमा पर्मानेन्ट भन्दा पनि टेम्पोररी दिए हुन्छ, यसमा जुन दिए नि खासै फरक पर्दैन। सो बागमती प्रदेश भनेर भन्यौँ होइन, अनि भक्तपुर जिल्ला भनेर भन्यौँ, एड्रेस ठिमी भनेर भन्यौँ होइन त। सो यो भइहाल्यो, डन होइन त। अब SC/SC SLC/SC इन्फर्मेसनमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब एसएलसी इयर भनेको के हो, तिमीहरूले एसएलसी दिएको 10 क्लासको एक्जाम दिएको इयर कुन हो भनेर लेख्नु पऱ्यो। सपोज मेरो 2079 हो भने 79 लेख्नु पऱ्यो होइन। अनि एसएलसी बोर्ड भनेको अब मेरो लागि एनइबी भयो। अनि एसएलसीको जिपिए भनेको अब मेरो लागि 4 जिपिए आएको थियो भने 4 जिपिए लेखिदिउँ होइन। तिमीहरू कति आएको थियो त्यही अनुसार लेख। अब सिम्बल नम्बर चाहिँ के मलाई याद छैन, मैले ऱ्यान्डमली हालिदिएँ। तिमीहरूले चाहिँ अब एसईको मार्कसिट हेरेर अथवा ऊ हेरेर हालिदिनु होला है त। सो त्यही भइहाल्यो। अनि 2081 हुने भयो, किनभने 2 वर्षपछि दिइन्छ नि त। सो त्यस्तै त्यस्तै भइहाल्यो। तिमीहरूले कुन इयरमा दिएको थियो त्यही अनुसार गर्नु होइन। अनि प्लस टूको बोर्ड भनेको अब एनइबी नै थियो मेरो, सो एनइबी नै लेखिदिएँ। अनि सिजिपिए मेरो कति आयो भन्दाखेरि 3.95 आएको थियो भने 3.95 लेखिदिउँ होइन। अनि सिम्बल नम्बरमा अब सिम्बल नम्बर के के थियो त्यही लेख्ने भइहाल्यो होइन। सो त्यसमा खासै केही गर्नु परेन, जे थियो त्यही लेख्ने हो। इन्फर्मेसन हेर्ने, यहाँ लेख्ने, हेर्ने, यहाँ लेख्ने है त। सो यहाँ चाहिँ अब 11 अर इक्विभ्यालेन्ट भनेर लेखाएको छ माथिपट्टि, क्लास 11 अर इक्विभ्यालेन्ट भनेर लेखाएको छ। अनि यहाँ चाहिँ 12 अर इक्विभ्यालेन्ट लेखाएको छ होइन त। भनेपछि यहाँ यो सेक्सनमा चाहिँ 11को भर्नु पऱ्यो, यहाँ चाहिँ 12को भर्नु पऱ्यो है त। सो अब भर्दै जाऊँ। अब मैले साइन्स पढेको, सो साइन्सको अनुसार मैले सब्जेक्टहरू लेख्छु, तिमीहरूले चाहिँ अब आफूले जे पढेको त्यही अनुसार लेख्नु पऱ्यो है त। म्यानेजमेन्ट पढायो भने म्यानेजमेन्ट अनुसार है त। सो अब यहाँ हुन्थ्यो नेपाली हुन्थ्यो, नेपालीमा आएको थियो मेरो ए, अनि नेपालीमा आएको थियो मेरो ए, अनि इङ्ग्लिसमा आएको थियो मेरो ए प्लस, अनि इङ्ग्लिसमा आएको थियो मेरो ए प्लस, अनि त्यसपछि हाम्रो के थियो फिजिक्समा आएको थियो मेरो बी प्लस, अनि 12मा फिजिक्समा आएको थियो मेरो ए, अनि त्यसपछि केमेस्ट्रीमा आएको थियो मेरो बी, अनि केमेस्ट्रीमा आएको थियो मेरो ए होइन बोर्डमा चाहिँ। अनि त्यसपछि के थियो हाम्रो, के हुन्थ्यो म्याथमेटिक्समा आएको थियो मेरो ए, म्याथमेटिक्समा आएको थियो मेरो ए प्लस, अनि के अरे अर्को हुन्छ कम्प्युटरमा आएको थियो ए प्लस, कम्प्युटरमा आएको थियो ए है त। मतलब के भयो ए ल ओके डन। अनि अब यहाँ के भनेको छ भन्दाखेरि क्लास 11 अर इक्विभ्यालेन्टको ओभरअल भनेको छ क्या। अब ओभरअल भनेको चाहिँ तिमीहरूको सम्पूर्णमा के आयो भन्ने कुरा हो होइन। अब ओभरअलमा तिमीहरूको अब यहाँ ग्रेड लेखे पनि हुन्छ, पर्सेन्टेज लेखे पनि हुन्छ, खासै फरक पर्दैन, अथवा जिपिए लेखे पनि हुन्छ होइन। अब जिपिए नै लेखिदिउँ न त। जिपिए लेख्दाखेरि चाहिँ अब मेरो 3 पोइन्ट कति आएको थियो, 7 आएको थियो, 70 आएको थियो भने 7 7 7 0 लेखिदिउँ होइन। 3.70 पछि अब यहाँ आएको थियो मेरो 3.95 आएको थियो भने 3.95 लेखिदिउँ होइन त। क्लास 12मा 3.95 आएको थियो, क्लास 11मा यति आएको थियो भनेर लेखेँ होइन त। अब हाम्रो यहाँ ओभरअल सिजिपिए स्ल्यास पर्सेन्टेजमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो र यसको एभरेज लेख्नु पऱ्यो यहाँ होइन त। अब यहाँ के गर्नु पऱ्यो एभरेज निकाल्नलाई, सो म क्यालकुलेटरमा जाऊँ होइन, क्यालकुलेटर निकाल्यौँ यहाँ। अब यो प्लस यो डिभाइड बाई 2 गर्नु पऱ्यो कि, मतलब 3.70 plus 3.95 equals to यो आउँछ, डिभाइड बाई 2 गर्दाखेरि 3.825 आयो नि। सो अब यहाँ ओभरअलमा चाहिँ 3.825 लेखिदिनु पऱ्यो होइन। सो यति भइहाल्यो। अनि ओभरअल डिभिजन, अब ओभरअलमा डिभिजन कति आयो त हाम्रो भनेर लेख्नु पऱ्यो कि। अब फर्स्ट डिभिजन डिस्टिङसन के आएको थियो भनेर, अब डिस्टिङसन आएको थियो भनेपछि डिस्टिङसन लेखिदिउँ होइन त। अब 3.825 भनेको कति हो त्यही अनुसार लेख्नु पऱ्यो है त। तिमीहरूको जिपिए कति आयो, यहाँ जिपिए कति आयो त्यही अनुसार चाहिँ यहाँ ओभरअलमा लेख्नु पऱ्यो है त। सो त्यो भइहाल्यो। अनि त्यसपछिको हाम्रो छ एससी क्यारेक्टर सर्टिफिकेट रिक्वायर्ड भनेको छ। यहाँ जहाँ जहाँ ब्राकेटभित्र रिक्वायर्ड लेखाएको छ त्यो चाहिँ चाहिन्छ चाहिन्छ है, त्यो चाहिँ तिमीहरूले केही हाल्दिनँ भन्न पाउँदैन, फर्मै फिलअप हुँदैन त्यो नहालिकन है त। सो त्यो भइहाल्यो। 11को मार्कसिट, 12को मार्कसिट अनि यिनीहरू भइहाल्यो नि त। सो अब यहाँ क्यारेक्टर सर्टिफिकेटमा चुज फाइल गरेर अब हाम्रो क्यारेक्टर सर्टिफिकेट कहाँ छ, अब मसँग अहिले छैन, सो मैले ऱ्यान्डम फोटो हालिदिएँ, तिमीहरूले चाहिँ क्यारेक्टर सर्टिफिकेटै हाल्नु है त। सो क्यारेक्टर सर्टिफिकेट हाल्नु पऱ्यो एससीको, यो एससीको हो। यहाँ चाहिँ 11को मार्कसिट है त। अब तलतिर चाहिँ यहाँ 11को मार्कसिट रिक्वायर्ड भनेको छ नि त। सो यहाँ चाहिँ अब 11को मार्कसिट कहाँ छ त्यही अनुसार हालिदिनु पऱ्यो। अब मैले ऱ्यान्डम फोटो हालिदिएँ यहाँ पनि। अब 12को मार्कसिट भनेको छ, 12को मार्कसिट पनि अब मिलाएर हाल्नु पऱ्यो। अनि मैले ऱ्यान्डम फोटो हालिदिएँ यहाँ पनि होइन। 12को मार्कसिट अथवा मार्कसिट छैन भने एडमिट कार्ड हाले पनि हुन्छ। यहाँ एडमिट कार्ड भनेर लेखाएको छ नि साइडमा स्ल्यास गरेर, हो त्यो दुइटै जुन दुइटा मात्रै जुन हाले नि हुन्छ है त। सो त्यो भइहाल्यो। अनि पे युजिङ कनेक्ट आइपिएस, अब यति भएपछि हाम्रो फर्म फिलअपको सक्यो लगभग लगभग होइन। अनि यति भइसकिन्छ। अब हेरौँ है त, सेभ एन्ड पेमा थिचेपछि के आउँछ भनेर हेरौँ। सेभ एन्ड पेमा थिचेपछि चाहिँ यस्तो आउँछ अब होइन। कनेक्ट आइपिएसबाट तिर्ने हो भने यहाँबाट साइन इन गरेर गर्नु पऱ्यो, अनि अथवा नेपाल पेबाट गर्ने हो भने चाहिँ यहाँबाट गर्नु पऱ्यो है त। सो यो के अरे यो स्क्यान गर्ने क्युआर कोडलाई अनि यहाँ क्लिक गर्ने, सिम्पल भइहाल्छ होइन त। सो त्यो गरिदिनु पर्यो तिमीहरूले। अब मैले त एक्जाम दिनुपर्ने होइन, सो म किन 1000 रुपियाँ वेस्ट गर्नु आफ्नो। तिमीहरू चाहिँ अब जसले एक्जाम दिने हो त्यही अनुसार अब फोटो खिच्नु, अनि फोटो खिचेपछि मतलब क्युआर कोडले स्क्यान गर्नु, स्क्यान गरेपछि यहाँ क्लिक गऱ्यो भने यो पछि पेमेन्ट भयो भनेर देखाउँछ कि यहाँ माथिपट्टि पेमेन्ट भयो होइन, यहाँ फर्म सबमिट भयो भनेर देखाउँछ। अब अथवा के हुन्छ भनेर देखाउँछ है त। यहाँ माथिपट्टि top right corner, top right यो मेरो माउसको कर्नर भएको ठाउँतिर देखाउँछ है त। सो अब मैले चाहिँ यत्तिकै क्लिक here after पेमेन्टमा थिचिदिन्छु, मैले पेमेन्ट गरेको छैन होइन। अब यहाँ अरू पनि अप्सनहरू छन्, यहाँ मोरमा थिच्यो भने अरू यहाँ अप्सनहरू आउँछन्। सो त्यही अनुसार गर्दा पनि भयो होइन। अनि त्यो कुरा भइहाल्यो। अथवा अब यहाँ यसैलाई क्युआर कोडलाई स्क्यान गरेर गरे पनि भयो त। सो अब क्युआर कोडलाई स्क्यान गर्ने अनि यहाँ क्लिक here after पेमेन्टमा थिच्ने। अनि मेरो चाहिँ अब देखाउँदैन किनभने मैले गरेँ होइन नि त, पैसा पठाएको छैन मैले। सो यहाँ माथितिरपट्टि आउँछ होइन त, यो ट्रान्ज्याक्सन वाज फेल भनेर आउँछ किनभने मैले पैसा पठाइनँ। सो त्यति हो हाम्रो, यति नै हो लगभग लगभग। अनि त्यसपछि अब के हो भन्दाखेरि अबको हाम्रो प्रोसेस चाहिँ के हो भन्दाखेरि अब यो फर्म फिलअपको प्रोसेस सकियो। अब हामीले फर्म फिलअप गरिसकेपछि चाहिँ लास्टमा चाहिँ सिम्याट एप्लिकेसन स्टेटस भनेर आउँछ नि जुन हो, यहाँ चाहिँ अब तिमीहरूले यहाँ सिम्बल नम्बर जुन अघि त्यहाँ जुन भनेको थियो नि एसई अथवा पिसिएलहरूको सिम्बल नम्बर थियो नि, हो त्यो सिम्बल नम्बर हाल्यो भने चाहिँ अब तिमीहरूले ऱ्यान्डम सिम्बल नम्बर हाल्यो भने चाहिँ अनि यहाँ भ्यू स्टेटसमा थिच्यो भने चाहिँ तिमीहरूको स्टेटस भ्यू हुन्छ कि, तर तिमीहरूको एडमिट कार्ड आयो कि आएन अथवा प्रोसेस भइसक्यो कि सकेन भन्ने कुराहरू चाहिँ यहाँ आउँछ है त। अब तिमीहरूलाई यदि के अरे पेमेन्ट भइसक्यो, ब्याङ्कबाट पेमेन्ट गइसक्यो तर वहाँबाट यहाँ पेमेन्ट भएको चाहिँ देखाउँदैन भने चाहिँ अब त्यो वेट गर्नु पऱ्यो, एउटा फर्स्ट अप्सन भनेको। सेकेन्ड अप्सन भनेको चाहिँ अब टियुमा यहाँ कल गर्नु पऱ्यो, यहाँ तलतिरपट्टि सिम्याट एन्ड एक्जाम लेखेको नम्बर छ नि यो, यसमा कल गर्नु पऱ्यो। हो यो यसमा कल गरेर सोध्नु पऱ्यो होइन त, के भयो मेरो किन देखाउँदैन भनेर सोध्नु पऱ्यो। त्यहीँबाट लगभग लगभग भइहाल्छ, इन्क्वायरी भइहाल्छ। अब यहीँबाट नि भएन भने चाहिँ अब टियुकै अफिसमा जानु पऱ्यो अब होइन। टियु अब सरकारी ऊ भयो, अब कहिलेकाहीँ ढिला नै हुनसक्छ, यसमा केही भन्न सक्दैन। But most of the times चाहिँ यो टेक्निकल ग्लिचहरू नै हुन्छ कि, टेक्निकल्ली अब यहाँ के के मिल्दैन, धेरै ट्राफिक हुन्छ होइन, यिनीहरू कुराले गर्दाखेरि चाहिँ वेबसाइट राम्ररी काम गर्न सक्दैन अनि राम्ररी म्यानेजमेन्ट गर्न नसकेको भएर चाहिँ अब यो अलिकति कहिलेकाहीँ के देखाउने के देखाउने हुन्छ नि, नदेखाउने कहिलेकाहीँ हो, यस्तो चाहिँ हुन्छ। सो त्यसको लागि चाहिँ आत्तिनु पर्दैन अनि have patience. अनि 2 दिन मात्रै बाँकी छ, सो फर्म चाहिँ छिटो छिटो फिलअप गरिहाल्ने। अनि त्यही हो, केही डाउट छ क्वेरी छ भने कमेन्ट बक्समा कमेन्ट गर्ने, I will reply to all the comments है त। त्यो त भइ नै हाल्यो। अनि या त्यही हो, अब यति भएपछि you can fill up the form आफै जस्तो लाग्छ। I hope this video help you guys. अब हेल्प गरेको छ भने अरू सिम्याट दिने साथीहरूलाई पनि सेयर गर्नु होला, अनि सेयर गरेर चाहिँ अब सकेसम्म धेरैलाई फाइदा होस् भन्ने कुरा हो हाम्रो चाहिँ होइन। सो त्यही हो, ल अब आजलाई यति नै। अब अर्को पालि हाम्रो अर्को भिडियो, हामीले चाहिँ सिम्याटको लागि प्रिपेरेसन भिडियो नै हालिरहेको छौँ होइन। You can check our channel. हामीले क्वान्टिटेटिभ एबिलिटीको एक दुईवटा हाल्यौँ, अनि त्यसपछि के अरे लजिकल रिजनिङ र जिकेको पनि हालेको छौँ है त। जिकेको चाहिँ अब एउटा पार्ट आउन बाँकी छ, एउटा पार्ट आएपछि चाहिँ जिकेको पनि सकिन्छ, जियोग्राफी मात्रै गर्ने यसपालि। अनि त्यसपछि एउटा करेन्ट अफेयर्सको आउँछ, अनि करेन्ट अफेयर्स पछि चाहिँ अर्को भनेको चाहिँ हामीले फर्महरू के अरे फर्म होइन क्वेसन, पास्ट क्वेसनहरू गर्छौँ होइन। सो त्यो गरिसकेपछि चाहिँ हाम्रो लगभग लगभग सकिन्छ। अनि हाम्रो एक्जाम चाहिँ कहिले छ भन्दाखेरि आज 28 अगस्त भयो भने हाम्रो 6 सेप्टेम्बरमा छ होइन, शनिबारको दिन छ, अर्को शनिबार, अब यो आउने शनिबारको अर्को शनिबार चाहिँ एक्जाम छ। So prepare well for the exam अनि see you in next video. Bye bye guys.